115औं अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा देशैभरि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। यसैबीच सामाजिक विकास कार्यालय स्याङ्जाद्वारा अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा प्रकाशित सामाजिक नारी आवाज पुस्तिका विमोचन गरिएको छ। स्याङ्जा जिल्लाका विभिन्न क्षेत्रमा नेतृत्वदायी भूमिकामा रहनुभएका महिलाहरूले महिला अधिकार, लैङ्गिक हिंसा अन्त्य लगायतका विषयवस्तु समेटिएर उहाँहरूको विचार प्रकाशन गरिएको छ। उक्त पुस्तिकामा स्याङ्जा जिल्लाका विभिन्न विद्यालयमा अध्ययनरत छात्राहरूले लेखेको लैङ्गिक हिंसाको अन्त्य शीर्षक समेटिएको कविताहरू समेत समावेश गरिएको छ। विमोचन कार्यक्रममा प्रमुख अतिथि पुतली बजार नगरपालिकाका प्रमुख तुलसीराम रेग्मीले यस पुस्तिकामा स्याङ्जा जिल्लामा विभिन्न क्षेत्रमा नेतृत्वदायी भूमिकामा रहनुभएका महिलाहरूको सशक्त विचार र बालिकाहरूको कविता समेटिएको हुँदा महिला अधिकार स्थापित गराउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। पुतली बजार नगरपालिकाका उपप्रमुख देवी अर्यालले महिलाहरूको अधिकार, सशक्तिकरण, लैङ्गिक हिंसा विरुद्धको सचेतना, विद्यार्थीको प्रतिभा प्रस्फुटनमा महत्त्वपूर्ण भूमिका रहने विश्वास व्यक्त गर्नुभएको छ। सामाजिक विकास कार्यालय स्याङ्जाका कार्यालय प्रमुख जीवन पौडेलले सामाजिक नारी आवाज पत्रिका एक सामाजिक, सांस्कृतिक र जागरुकता सम्बन्धी प्रकाशन भएको र यसले महिला अधिकार, समानता र सशक्तिकरण प्रवर्धनमा महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। उहाँले लैङ्गिक हिंसाको अन्त्य कसरी बन्ने विषय केन्द्रित रहेर महिला नेतृत्वको विचार र विद्यालयका छात्राहरूको कविता यसमा समावेश गरेको हुँदा लैङ्गिक हिंसा अन्त्यका लागि सामाजिक नारी आवाज एउटा महत्त्वपूर्ण पुस्तिका हुने विश्वास व्यक्त गर्नुभएको छ। कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेल, जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता श्रीकला पौडेल, जनप्रतिनिधि, महिला अधिकार कर्मी, प्रहरी तथा विभिन्न क्षेत्रका महिलाहरूको उपस्थिति रहेको थियो। हरेक वर्ष मार्च 8 मा मनाइने अन्तर्राष्ट्रिय महिला दिवस यस वर्ष सबै महिला तथा बालबालिकाका लागि अधिकार, समानता र सशक्तिकरण नारा तय गरिएको छ।